अब म हजुरहरूलाई यो पाइनेटमा आफ्नो ओरिजिनल नाम राख्नुपर्ने हुन्छ। त्यो राख्नु भएन भने तपाईले अहिलेसम्म अर्न गरेको पाई सबै हराएर जान्छ। त्यसैले त्यो नाम कसरी राख्ने त भनेर देखाउन गइरहेको छु। यसको लागि हजुरको राइट साइडको तल रिभ्यू नेम हुन्छ, रिभ्यू नेममा क्लिक गर्नुहोला। त्यसपछि यस्तो कलम देखा पर्छ। यसमा हजुरको मैले यो नाम रिभ्यू गर्नुहोस्, रिभ्यू भनेर आउँछ। त्यसमा क्लिक गरेपछि फर्स्ट नेम, लास्ट नेम, यहाँ फर्स्ट नेम हजुरको स्पेलिङ चेक गरेर फर्स्ट नेम त्यहाँ लेख्नुहोला, यहाँ लास्ट नेम लेख्नुहोला। त्यसपछि मिडल नेम छ भने to enter middle or maiden names tap here भनेर आउँछ। त्यसमा क्लिक गरेर मिडल नेम यहाँनिर लेख्नुपर्छ। मिडल नेम छ भने, छैन भने त्यहाँ नलेख्दा पनि हुन्छ र त्यसलाई सेभ गर्नुहोला। त्यसपछि हजुरहरूको नाम देखा पर्छ, फर्स्ट नेम र युजुअल लास्ट नेम, त्यहाँ मिडल नेम देखा पर्दैन। त्यसलाई फेरि सेभ गर्नुभयो भने हजुरहरूको फाइनल रिभ्यू देखाउँछ। फाइनल रिभ्यूमा फर्स्ट नेम र लास्ट नेम करेक्ट छ कि नै चेक गर्नुहोला। करेक्ट छ भने, करेक्ट छैन भने करेक्ट गर्नुहोला, करेक्ट छ भने ठिक छ, करेक्ट छ, त्यसलाई सबमिट गर्नुहोला। त्यसपछि सबमिट गरेपछि सक्सेसफुल्ली अपडेटेड भनेर आउँछ र त्यसलाई फेरि कन्टिन्यू गर्नुहोला। त्यसपछि त हजुरहरूलाई इमेल आइडी राख्नुपर्ने हुन्छ। हजुरको पछाडि पासवर्ड अथवा केही त्यहाँ गडबड भयो भने त्यसलाई रिकभर गर्नको लागि आफ्नो इमेल आइडी राख्नुहोला। मैले जस्तै मेरो राख्छु, मेरो इमेल आइडी यसरी। हजुरहरूले यसलाई कन्फर्म रिकन्फर्मको लागि फेरि पनि लेख्नुपर्ने हुन्छ। यसरी मेल आइडी लेखेर सबमिट गर्नुहोला। त्यसपछि हजुरको नाम र मेल सबै सक्सेसफुल्ली रिभ्यू भनेर त्यहाँ देखाउँछ। तपाईलाई यसको लागि 3 दिनको मात्रै समय सीमा हुन्छ, 3 दिनभित्र गरिसक्नुपर्नेछ भनेर भनेको छ। त्यसैले 3 दिनभित्र यसलाई गरिसक्ने होला। त्यसपछि हजुरको यो लेफ्ट साइडमा हजुरको प्रोफाइलमा जानुभयो भने यहाँनिर प्रोफाइलमा हजुरको phone number verification, Facebook verification र पासवर्ड पनि हुन्छ। मैले यो गरिसकेको छु भेरिफाई। हजुरहरूको पनि यहाँ गर्नुभएको छैन भने यो पासवर्ड लास्टमा देख्नुहोला, यसलाई पनि भेरिफाई गर्नुहोला र आफ्नो पाई अहिलेसम्म माइन गरेको पाई सुरक्षित राखिराख्नुहोला। र अरू केही बुझ्नु भएन भने हजुरहरू फेरि पनि यहाँ कमेन्टमा तल मलाई लेख्न सक्नुहुनेछ र म फेरि हजुरलाई देखाउनेछु। धन्यवाद।